यस्तो भएको छ, ठक्क एउटा बोतलमा अट्यो। अनि यो बोतल चाहिँ त्यो क्यान्डलको हो क्या साथीहरू। क्यान्डल सकिसकेपछि मैले राम्रोसँग धोएर यसलाई यसरी युज गर्छु। अब हल्का यसमा मिठो बास्ना आओस् भनेर मैले तोरीको तेल माथिबाट छोपिदिएँ। तपाईँहरू पनि यस्तै अचार बनाएर खानुहोला है त साथीहरू। ल साथीहरू, मैले यहाँ गुन्द्रुक यसरी तयार पारिसकेको छु है। यो रायोको सागको गुन्द्रुक हो, यो मैले आफैले नै बनाएको गुन्द्रुक हो। तपाईँहरूले यो गुन्द्रुक मैले के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियोमा मैले आफै गुन्द्रुक बनाएर राखेको छु। हुन त गुन्द्रुक बनाउन सजिलै नै छ है, सबैले हामीले बनाउन सकिन्छौँ। यो एक प्रकारले हामी सबै नेपालीहरूको भान्साघरमा पाक्ने मिठो सजिलो गुन्द्रुकको झोल हो होइन। हामीले एकदम मिठो लाग्छ सबैलाई। र यहाँ मैले अलिकति अदुवा र यहाँ अलिकति मैले लसुन पनि राखेको छु अचारमा हाल्नको लागि। अब मैले यो के कसरी बनाउँछु भनेर, अब यसमा मैले के के राख्छु भनेर तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्छ र यो भिडियो हेरेर के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नु होला है साथीहरू। साथीहरू, अघिको गुन्द्रुकलाई मैले अलिक ठुलो भाँडामा खनाएँ अनि त्यसमा मैले यसमा तातो पानी राख्दैछु। तातो पानीले एकछिन यसलाई मजासँग भिजाएर, तातो पानीले मजासँग भिजाउनुपर्छ एकछिन। यसलाई यत्तिकै छोडिदिन्छु एकछिन भिजाएर है। तातो पानीले यो डुब्ने गरी यसरी भिजाइदिने तातो पानीले। अनि यसलाई एकछिन यसै म छोडिदिन्छु। अब यो अलिकति मजासँग भिज्यो होला भनेपछि यसलाई मजासँग पानी तर्काएर निचोर्नुपर्छ है साथीहरू। मैले यहाँ तेल खराएको छु साथीहरू। मैले यहाँ तेल खराएँ, मैले तोरीको तेल नै बनाउन लगाएको छु है। अनि मैले यहाँनिर लसुन राखिदिएँ, अनि ठुल्ठुलो पिस गरेको छु। यो चपर ब्लेन्डरमा अहिले मसिनो टुक्रा गर्नुपर्छ। मैले अदुवा र लसुन राखिदिएँ। अब यसलाई अलिअलि रातो रातो हुने गरी भुट्ने। यसलाई रातो रातो हुने गरी भुट्नुपर्छ है। ल, यो रातो रातो भयो। अनि मैले यसमा भटमास पनि राखिदिएको छु। यो अलि हल्का भुटिसकेकै भटमास हो। यो भटमास राखिदिएँ किनभने भटमास र गुन्द्रुकको मिक्समा एकदम मिठो हुन्छ नि है, त्यसैले भटमास राखिदिएँ। यसलाई पनि हल्का भुट्ने। मैले यसरी एक साइड लगाइदिएको छु। अब यसमा अलिकति डल्ले खुर्सानी पनि मैले भुटिदिन्छु। यहाँ डल्ले खुर्सानी भुटिदिन्छु। मैले एकदमै तेलको मात्रा थोरै राखेर बनाउँदैछु है साथीहरू। तपाईँहरूलाई अलिक चिल्लो मनपर्छ भने अलिक धेरै तेल राखेर बनाउन सक्नुहुन्छ। ल, मैले अघि त्यो अदुवा लसुन खुर्सानी तारेकै तेलमा मैले जिरा, अलिकति जिरा र सोप पड्काइदिएँ। जिरा र सोप अचारमा राख्दाखेरि त्यसको स्वाद मिठो हुन्छ नि साथीहरू। त्यही अघि मैले अदुवा लसुन भुटेकै तेलमा भुटेँ है। र मैले यही स्टिलकै पनियाले चलाउँदैछु हल्का हातले। यो अलिकति रातो रातो हुन दिनुपर्छ। रातो रातो भइसकेको छ। अनि अघिको गुन्द्रुक मैले यसमा अब राखिदिन्छु। यो गुन्द्रुक राखिदिने। अघि मैले तातो पानीमा भिजाएर एकछिन त्यसलाई मजासँग छोपेर राखेँ। अनि अलिकति फुलिसकेपछि यसलाई मजासँग मधुरो आँचमा अब ड्राई हुने गरी यसलाई भुट्नुपर्छ है।
साथीहरू, यो मजासँग भुटिसकेको छ है, यो मजासँग भुटिसकेको छ। यसको पानी पुरै सोसिसकेको छ कि सानो मधुरो आगोमा हामीहरूले यसरी भुट्नुपर्छ। अगर तपाईँहरूलाई डाइरेक्ट त्यही नभिजाइकन डाइरेक्ट भुट्न पनि सक्नुहुन्छ। मलाई चाहिँ अलिकति भिजाएर भुट्दाखेरि बास्ना, धेरै बास्ना आएको जस्तो लाग्यो कि, अनि त्यही भएर मैले भुटेँ, भिजाएर भुटेँ होइन। भिजाउँदाखेरि गुन्द्रुकको बास्ना आउँछ नि त, अनि त्यही भएर मैले भिजाएर नै गरेँ। भिजाएर गर्दाखेरि अलिक समय त नि लाग्छ, यसलाई ड्राई हुनलाई अलिक समय लाग्छ, तर बास्ना मजासँग मिठो बास्ना आउने कि। र तपाईँले यसलाई अलिक धेरै तेल हालेर, मधुरो आँचमा धेरै तेल हालेर डिप फ्राई पनि गर्न सक्नुहुन्छ है गुन्द्रुकलाई। त्यसो गर्दाखेरि चिल्लो त हुन्छ, मिठो पनि हुन्छ, तर मैले अलिकति आफ्नो हेल्थको पनि विचार गरेर अब यो बनाएर त मैले आफैले खाने हो होइन, त्यसैले गर्दाखेरि कम्ती कम्ती तेलमा गरेर बनाएको छु। अगर तपाईँहरूलाई मनपर्छ भने डिप फ्राई गरेर पनि बनाउन सक्नुहुन्छ है, यो तपाईँहरूको स्वइच्छा। त्यसरी बनाउँदाखेरि मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ र अलिकति स्वास्थ्यलाई त्यसै पनि अब नराम्रो त हुने नै भयो। मैले यसमा खस्रो खालको खुर्सानी पनि अलिकति राखिदिएको छु है साथीहरू। अब यो मेरो भइसकेको छ साथीहरू। हेर्नुहोस् त साथीहरू, मैले अघि भुटेको अदुवा, लसुन, खुर्सानी अनि यो गुन्द्रुक मैले यसरी तयार पारेर राखेको छु। अब मैले यसलाई मिनी कटिङ ब्लेन्डर होइन, मलाई त्यसमै सजिलो लाग्छ कि, त्यसमै म घुर पारेर यसलाई के कसरी बनाउँछु त्यो तपाईँले हेर्दै गर्नुहोला। अझै त्यो मैले यसमा के के मिक्स गर्छु त है, अझै मैले थुप्रै कुराहरू मिक्स गर्नुपर्ने छ। अनि मिक्स गरिसकेपछि अनि अचार तयार भइसकेपछि फेरि म तपाईँहरूलाई देखाउने छु र अचारमा के के राख्ने छु भनेर पनि तपाईँहरूलाई म देखाउने नै छु है साथीहरू। यसलाई एकछिन सेलिन दिनुपर्छ के साथीहरू, तातो तातो छ। अनि एकछिन अलिकति सेलिसकेपछि बनाउँदाखेरि अझै राम्रो हुन्छ। मैले यहाँ गुन्द्रुकको अचार अलिअलि त्यो मिक्स गरिसकेको छु। यो आमचुर है, अमिलोको लागि मैले आमचुर पाउडर मिसाएँ। अनि त्यसै गरी मैले अलिकति यो टिम्बुरको छोप पनि मिसाएको छु, यो टिम्बुरको छोप हो। अनि त्यसै गरी स्वाद अनुसारको नुन, तपाईँहरूलाई कति मनपर्छ, अनिलो चर्को कति मनपर्छ, स्वाद अनुसारको नुन पनि राखिदिने है। अनि फेरि यो सबै मिक्स गरिदिने। लगभग लगभग गुन्द्रुकको अचार तयार हुँदैछ है साथीहरू। ल साथीहरू, गुन्द्रुकको अचार तयार भइसकेको छ, छोप है यसरी तयार भइसकेको छ। तर यो गुन्द्रुकलाई नि साथीहरू भुट्नुभन्दा अगाडि, जस्तै हामीले भिजाउनुभन्दा अगाडि मसिनो गरेर काट्नुपर्ने रहेछ है। काट्यो भने चाहिँ नि हामीलाई बनाउनु अलिकति सजिलो हुँदो रहेछ, नभए त साह्रो मसिनो नहुँदो रहेछ कि। हेर्नु न, त्यति मसिनो भएको छैन। त्यसलाई चाहिँ नि अलिकति काटेर गर्दाखेरि मजासँग मसिनो हुँदो रहेछ। जे होस्, कस्तो टेस्टी मिठो भएको छ। मलाई त यस्तै पनि मिठो लाग्छ कि। अलिकति गुन्द्रुक भनेपछि गुन्द्रुक नै जस्तो देखियोस् न है, खाँदाखेरि त्यस्तै खालको स्वाद आओस्, त्यस्तै खालको नै होस् न भनेर मिठो भएको छ, एकदम टेस्टी भएको छ, मिठो भएको छ। तपाईँहरू पनि बनाउनु होला। मेरो यो रेसिपी के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नुहोला। अब म बोतलमा राखेर देखाउँछु है साथीहरू।